नमस्कार प्रिय महोदय, यदि तपाईले मनदेखि मनमा कुनै पनि दूषित विचार नराखिकन, कसैको पनि कुभलो नसोचिकन, सबैको भलो सोचेर केही त्यस्ता 10 कार्यहरू गर्न सक्नुभयो भने तपाईको जीवनमा सुख पनि, खुसी पनि, सम्पत्ति पनि प्राप्त हुनेछ। त्यो पनि एकदमै चाँडो, एकदमै छिटो। तयार हुनुहुन्छ हैन त? पहिले राम्रोसँग सुन्नुहोस्, नकारात्मक नसोचिकन पुरा सकारात्मक मनले गर्न सकिन्छ भने आफूले गर्नुहोला, नत्र भिडियो सेयर गरिदिनुहोला। सुन्नुहोस्, यी 10 कामले तपाईको रातारात भाग्य चम्किन्छ। नम्बर 1, कुनै पनि छाडा छोडिएको गाईलाई कम्तीमा पनि हप्तामा एक दिन गुण खुवाउने गर्नुहोस्। गुण सक्खर खुवाउँदा शुद्ध गहुँको रोटी पकाएर अथवा पिठो मुछ्दा पानीमा गुण घोलेर मुछ्ने अनि रोटी तयार भएपछि त्यो रोटी भुइँमा नखसालिकन गाईलाई खुवाइदिनुहोस्। रोटी खुवाउँदा ध्यान दिनुपर्ने दुईवटा कुरा छन्। रोटी खुवाउँदा भुइँमा नखसाई खुवाउनुहोला, प्रेमपूर्वक खुवाउनुहोला र आफूले पेटभरि खाएर गाई खोज्दै हिँड्ने होइन। आफू स्नानबाट निवृत्त भएर आफ्नै हातले रोटी पकाएर गाईलाई, छाडा छोडिएको गाई अथवा कुनै गौशालाकी गाईलाई, गौमातालाई रोटी खुवाउने गर्नुहोस्। कम्तीमा पनि हप्ताको एकचोटि यो कार्य गरेर हेर्नुहोस्, 6 महिनाभित्र तपाईँको जिन्दगीमा धेरै खालका सकारात्मक परिवर्तनहरू तपाईँले महसुस गर्न पाउनुहुनेछ। अब दोस्रो काम के गर्ने त? बिहान उठ्ने, जुरुक्क उठेर मेरो मोबाइल कता छ, मेरो ल्यापटप कता छ, मेरो हलानो कता छ, मेरो फलानो कता छ गर्न नलाग्नुहोस्। जुरुक्क उठ्ने, ओछ्यानमै बस्ने अनि आफ्ना दुवै हात जोडेर दर्शन गर्ने। आफ्नो विश्रान्ति पछिको दुवै आँखाले आफ्ना दुवै हात जोडेर दर्शन गर्नुहोस्। भनेको बिहान जुरुक्क उठ्ने, जुरुक्क उठेपछि उठेको स्थानमा हात टक्कसँग जोड्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। सक्नुहुन्छ भने यो मन्त्र जप्नुहोस्, यो मन्त्र जपेर गर्नु। सक्नुहुन्न भने तपाईँले दुवै आँखाले आफ्ना हातका दुवै औँला जोडेको होइन, पहिला दुवै हात जोड्ने, त्यसपछि दुवै आँखाले हातको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। सक्नुहुन्छ भने यो मन्त्र जप्नुहोस्, एकदमै राम्रो हुन्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। अनि दुवै हात तपाईँले दर्शन गरिसकेपछि रगडेर हातको न्यानो आँखामा लगाइदिनुहोस्। सधैँ यो काम गर्नुहोस्, दैनिक यो काम गर्नुहोस्। आफ्नो ओछ्यानबाट तपाईँले यो काम गरेर मात्रै उठ्नुहोस्, आफ्नो ओछ्यान यो कार्य गरेर छोड्ने गर्नुहोस्। 6 महिनाभित्र तपाईँको जिन्दगी कायापलट हुन्छ। आफ्नो काम कर्ममा पुरा सकारात्मक प्रतिफलहरूको आभास तपाईँले गर्न सक्नुहुन्छ। तेस्रो काम के गर्ने म बताउँछु, सुन्नुहोस्। साँझको समयमा दिनभरि तपाईँ जहाँ जहाँ पुगे पनि, जे जे गरे पनि साँझमा घाम अस्ताउने समयभन्दा अगाडि घर आएको राम्रो हुन्छ। यो कुरा तपाईँलाई पनि थाहा छ हैन। संसारका त्यस्ता धेरै ठुला सेलिब्रेटीहरूले आफ्नो दिनभरि जहाँ जहाँ बिताए पनि घाम अस्ताउनुभन्दा अगाडि घर फर्किने, घर आइसक्ने चलन हुन्थ्यो। अब यो सम्भव हुन्छ हुन्न त्यो तपाईँको कुरा भयो। र घरमा आइसकेपछि घरमा यसो बत्ती बाल्ने समयमा मूल गेटमा तालचा लागेको राम्रो हुँदैन हैन। अब घरमा बत्ती बाल्ने समयमा तुलसीको मठमा बत्ती बाल्ने, पूजा कोठामा बत्ती बाल्ने, घरका प्रत्येक कोठा कोठा उज्यालो पार्ने बेलामा घरमा तालचा लाएर हिँड्यो, तालचा लाएको अवस्था छ भने त राम्रो मानिँदैन। साँझमा घर उज्यालो पार्नुहोस्, हरेक साँझ प्रत्येक कोठाहरू उज्यालो राख्नुहोस् हरेक साँझ। र कपडा फेरेर पूजा कोठामा धूपदीप गर्ने बानी तपाईँको छ कि छैन? छैन भने गर्नुहोस्, छ भने राम्रो गर्नुभयो। बत्ती बाल्नुहोस्, तुलसीको मठमा दियो बाल्नुहोस्, धूप जलाउने भाँडो पनि छ होला पूजा स्थानमा, त्यो धूप डिस्पोज भन्छ हैन, अब धूप डिस्पोजर भन्ने गरिन्छ। त्यो धूप डिस्पोजरमा तपाईँले जोडी कपुर हैन, जोडी कपुर भनेको 2वटा अथवा 4वटा, 6वटा, 8वटा यसरी जोडी कपुर, जोडी सङ्ख्यामा कपुर राखेर त्यो धूप डिस्पोजरमा सल्काइदिनुहोस् र घरका प्रत्येक कोठामा घुमाइदिनुहोस्। कपुरको सुगन्ध घरभरि होस् है। हरेक साँझ यो कार्य गरेर हेर्नुहोस् त तपाईँको जीवनमा कति राम्रो हुन्छ। 6 महिनाभित्र तपाईँको जीवनमा धेरै प्रकारका सकारात्मक परिवर्तनको आभास तपाईँले गर्न पाउनुहुन्छ। अब चौथो कुरा, तपाईँको घरको मन्दिर, तपाईँको घरमा मन्दिर छ कि पूजा स्थान छ, जे भए पनि तपाईँको घरको मन्दिर या पूजा स्थान छ, एउटा त पक्कै छ होला। आफ्नो पूजा स्थानमा शङ्ख ल्याएर राख्नुहोस्। पूजा स्थानमा राखेको शङ्खले पनि तपाईँको घर परिवारका निमित्त एकदमै धेरै राम्रो शुभता थप्ने कार्य गर्दछ मेरो प्रिय महोदय।
हरेक दिन पूजा कालमा, हरेक दिन पूजा समयमा शङ्ख फुक्ने गर्नुपर्छ। शङ्खको आवाजले घरको नकारात्मक ऊर्जा दूर भएर जान्छ। शङ्खको ध्वनि गुन्जने घरमा कहिले पनि नकारात्मक ऊर्जाको प्रवेश हुन पाउँदैन। त्यसैले घरमा शङ्ख राख्न नभुल्नुहोस्, घरमा शङ्ख फुक्न सिक्नुहोस् र सही तरिकाले शङ्ख फुक्ने गर्नुहोस्। पूजा कालमा यो बहुत राम्रो हुन्छ। नियमित रूपमा गरेर हेर्नुहोस्, 6-7 महिनाभित्र कति परिवर्तनको आभास तपाईँले गर्नुहुन्छ। नम्बर 5, घरको कुनै पनि सदस्यले जुत्ता चप्पल किन्दा शुक्रबारका दिन पारेर किन्ने गर्नुहोस्। धेरै मान्छेहरू बिदाको दिन, विशेष गरी शनिबारका दिन पारेर जुत्ता चप्पल किन्ने गर्छन्। शनिबारका दिन पारेर जुत्ता चप्पल किनेको खासै राम्रो होइन। जुत्ता चप्पल शनि स्वयंको कारक मानिन्छ। जुन शनिबारका दिन जुत्ता चप्पल किन्नु अत्यन्त अशुभ मानिन्छ। त्यसैले अबदेखि जुत्ता चप्पल जहिले पनि शुक्रबार पारेर किन्ने गर्नुहोस्। जुत्ता चप्पल जस्तो भए पनि चम्किलो सफा बनाएर लाउने बानी बसाल्नुहोस्। च्यातिएकै भए पनि, फाटेकै भए पनि धोएर चम्किलो पारेर लगाएर हिँड्ने बानी बसाल्नुहोस्। यसले पनि तपाईँको शुक्र मजबुत गर्नमा धेरै ठुलो मद्दत गर्दछ, हैन। धुलो मैलो दुर्गन्ध आउने जुत्ता चप्पल लाएर हिँड्ने मान्छेको शुक्र खराब हुन्छ, सुख भोग गर्न पाउँदैन उसले जीवनमा। यस्तो मान्छेले यी कुराहरूमा अत्यन्तै ध्यान दिनुपर्छ, हैन। यी कुराहरूलाई ध्यान दिएर आफूले रेगुलर रूपमा यी कार्य गरेर हेर्नुहोस् त तपाईँको जीवनमा कति चाँडो परिवर्तन आउँछ, तपाईँ स्वयंले महसुस गर्नुहुन्छ। छैटौँ नम्बरमा म आइपुगेँ। हरेक साँझ तुलसीको मठमा दियो बाल्ने गर्नुहोस् है मेरो प्रिय महोदय। आइतबार बाहेक हरेक दिन तुलसीको मठमा तपाईँले है तुलसीको बोटमा आइतबारका दिन बाहेक हरेक दिन पानी हाल्ने गर्नुहोस् र हरेक साँझ तुलसीको मठमा दियो बाल्ने गर्नुहोस्। यो कार्यलाई नियमित रूपमा गर्नुहोस्। चिया पिउनुको सट्टा तपाईँले पानीमा तुलसीको पत्ता उमालेर पिउने गर्नुहोस्। यसले तपाईँको मन, बुद्धि र शरीरमा पनि लाभ पुर्याउँछ है मेरो प्रिय महोदय। तुलसीको मठ सधैँ चम्किलो र सफा राख्ने गर्नुहोस्। तुलसीको मठमा हैन बोटमा हालेको पानी शुद्ध हुनुपर्छ। तुलसीको मठमा तुलसीको बोटमा हालेको पानी चाहिँ शुद्ध हुनु पर्यो र त्यो जल मठबाट बाहिर निस्केर कुल्चने ठाउँमा नपुगोस् भन्नेमा तपाईँ सतर्क रहनु पर्यो। अर्को कुरा सुन्नुहोस्, सुत्नु अघि जहिले पनि आफ्नो घरको भान्सा साफ सुथरा राखेर मात्रै सुत्न जाने गर्नुहोस्। भान्सामा जुठा भाँडा राखेर आज त म बहुत थाकेको छु, आज म बहुत थाकेकी छु भनेर तपाईँ कहिले पनि जुठा भाँडा छोडेर सुत्ने नजानुहोस्। रित्ता भाँडा बर्तनहरू पनि घोप्टो पारेर राख्ने बानी बसाल्नुहोस्। बिहानको समयमा पनि जुठा भाँडा हैन भान्सामा छोडेर अफिस वा कुनै पनि काममा कहिले पनि ननिस्कने गर्नुहोस्। हैन सके नसकेको नभ्याएको अवस्थामा कुनै ठुलो भाँडामा ती भाँडाभित्र राखेर पानी हालिदिएर माथिबाट कुनै भाँडोले अर्को भाँडोले छोपेर काममा अन्यत्र निस्कनुहोस्। सकेसम्म सफा पारेर निस्कने गर्नुहोस् हैन। भान्सा सफा नगरी आराम कहिले पनि नगर्नुहोस्। भान्सा सफा नगरिकन अफिस जाने काममा निस्कने पनि नगर्नुहोस्। यो लक्षणता हो, यो शुभता हो। यसले शुभता भित्र्याउँछ, सुख आरोग्यता बनाइराख्छ मेरो प्रिय महोदय। बनाउने मात्र होइन, बढाइ पनि राख्छ। त्यसैले यो कार्य गरेर हेर्नुहोस्, 6 महिनाभित्र तपाईँको जीवनमा धेरै खालका परिवर्तनका आभासहरू तपाईँले गर्न पाउनुहुनेछ। नम्बर 8, राति सुत्दा जहिले पनि दक्षिण दिशातर्फ शिर पारेर सुत्ने गर्नुहोस्। मतलब दक्षिण सिरानी पारेर सुत्ने गर्नुहोस्। दक्षिण सिरानी पारेर सुत्न नमिल्ने अवस्थामा पूर्व सिरानी गरेर सुत्नुहोस्, तर उत्तर सिरानी गरेर कहिले पनि नसुत्नुहोस्। सुत्दाखेरि दम्पतिले जहिले पनि एउटै सिरानी प्रयोग गर्ने आदत बसाल्नुहोस्। अलग अलग कम्बल, अलग अलग ब्ल्याङ्केट, अलग अलग सिरक हैन श्रीमान श्रीमतीले कहिले पनि प्रयोग नगर्नुहोस्। बेडरुममा मोबाइल, ल्यापटप जस्ता डिभाइसहरू सकभर कहिले पनि नलैजानुहोस्। लैजानै पर्ने पनि उठेर 2-4 पाइला हिँडेपछि मात्रै भेट्ने ठाउँमा लगेर राख्ने गर्नुहोस्। सिरानीमा नराख्नुहोस् हैन, बेडदेखि टाढा राख्ने गर्नुहोस्। बेडरुममा पनि उत्तर सिरानी गरेर कहिल्यै पनि नसुत्नुहोला। अर्को कुरा सुन्नुहोस्, शुक्रबारका दिन कहिल्यै पनि घरमा माछा मासु नपकाउनुहोस्। शुक्रबार माता लक्ष्मीको प्रिय बार हो। यो दिन माता लक्ष्मीको नाउँमा घरमा सबैजना जो जो निरोगी हुनुहुन्छ सबैजना मिलेर व्रत बस्नु। शुक्रबारको ससाना नानी बाबुहरूलाई पनि व्रत बस्न सिकाउने बानी बसाल्नुहोस्। मन्त्र जप्न सिकाउनुहोस्। बिहान उठेर स्नान गरेर वस्त्र फेरेर कुनै मन्त्र जपेर मात्र भोजन गर्ने बानी बसाइदिनुहोस्। उनीहरूलाई बहुत राम्रो हुन्छ, बहुत फाइदा पुग्छ उनीहरूलाई। उनीहरू अनुशासित पनि हुन्छन्, जीवनमा धेरै कुराहरू हासिल पनि गर्न सक्छन्। यसैले आजभोलि र पर्सि समेतलाई राम्रो गरेर लैजान्छ। आज पनि राम्रो हुन्छ, भोलि पनि राम्रो हुन्छ, पर्सि पनि राम्रो हुन्छ के हैन। 3 पुस्ता, वृद्ध पुस्ता, युवा पुस्ता र आगामी पुस्तालाई समेत सुख वैभव बढाउनमा धेरै ठुलो मद्दत गर्दछ। अर्को नम्बर 10, घरमा ठुला बडालाई, अभिभावकलाई ढोग्न, दण्डवत गर्न नियमित रूपमा बच्चा बच्चीलाई पनि सिकाउनुहोस् र आफूले पनि गर्नुहोस्। घरका ठुला बडालाई ढोग्ने, प्रणाम गर्ने, दण्डवत गर्ने बानी बसाल्नुहोस्। घरमा अथवा कुनै पनि काम घरबाट काममा जानुभन्दा अगाडि माता पितालाई प्रणाम गर्ने र कामबाट कतैबाट फर्किएर आएपछि पनि पुनः यो कार्य दोहोऱ्याउने गर्नुहोस्। बुढाबुढीसँग केटाकेटी सँग क्वालिटी टाइम स्पेन्ड गर्ने बानी बसाल्नुहोस्। साँझको समयमा परिवारमा जति नै असन्तुष्टि र असहमति भए पनि चर्को झर्को बोलीको प्रयोग नगर्नुहोस्। कहिलेकाहीँ त्यस्तै परिस्थिति आयो र त्यस्तो माहौल बन्यो भने साँझको समय टारेर अरू समयमा परिवारका सबैजना बसेर शान्तपूर्ण तवरले छलफल गर्ने र निचोडमा पुग्ने निचोड निकाल्ने आदत बसाल्नुहोस्। यसले तपाईँको परिवार टुट्न पनि पाउँदैन, छिमेकी हाँस्न पनि सक्दैनन्, तपाईँको घरमा सुख कायम रहन जान्छ मेरो प्रिय महोदय। अर्को कुरा, घरमा कुनै पनि चोखो पवित्र चिज, मिष्टान्न, फलफुल ल्याउँदा पहिले धोएर सफा गरेर भगवानलाई चढाउने र प्रसाद स्वरूप त्यो सबैले बाँडेर खाने गरेको बहुत राम्रो हुन्छ हैन। साँझको भोजन जति सक्दो चाँडो र परिवारका सबैजना सँगै बसेर खाने आदत गर्नुहोस्। यति कार्य मात्रै सधैँ गरेर राख्नुहोस् त तपाईँको घर परिवारमा सुख सम्पत्ति र खुसी खोज्न कुनै मङ्गल ग्रह पुग्नै पर्दैन। कुनै आकस्मिक धनलाभको अपेक्षा पनि राख्न पर्दैन। समस्या दुःख पर्दा कसैको सामु हात फैलाएर बस्नु पर्दैन, गिडगिडाउन पर्दै पर्दैन। यी कुराहरू आफ्नो जीवनमा उतारेर हेर्नुहोस्, आफ्नो व्यवहारमा उतारेर हेर्नुहोस् र भिडियो जति सक्दो धेरैलाई सेयर गरिदिनुहोस्। तपाईँका लागि अति नै काम लाग्ने, अति नै लाभप्रद कुराहरू आजको भिडियोमा मैले तपाईँका लागि सेयर गरेको छु है त। हजुर, बिदा चाहन्छु। जय होस्।